भाइको नाम भनिदिनु त एकपल्ट, के हो? मलाई थाहा छ भाइको नाम है, र पनि अब भाइले आफैले भनिदिए राम्रो। नाम के हो?
मेरो नाम चाहिँ निर्वेश सासङ्कर।
तक्दाह चियाबारीका है, दोकनधुरा गाउँका निवासी हुन्। उहाँ अत्यन्त एउटा मिठो भोइसमा उहाँले गाउनुहुन्छ। उहाँको भविष्य उज्जवलै छ, म देख्छु। मैले मात्रै होइन, सम्पूर्ण अहिले जति पनि गायन क्षेत्रमा सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले त अब जज गरिसक्नु भएको छ, उहाँको भविष्य उज्जवल छ। यसरी निरन्तर गायो भने तिम्रो एक दिन लक्ष्यमा हासिल हुन्छ है। मलाई यस्तै गाना मनपर्छ फेरि, अब सेन्टिमेन्टल गानाहरू मनपर्छ है। र भाइले फेरि अर्को र अब चर्चित गायक है, अब्बल गायक, सङ्गीत प्रेमी हाम्रा श्री पुष्पेन प्रधानको गाना है गाउन लागेको छ नानीले। सुरु गाइदिनु त।
मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा। संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढोकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढोकढोकीको भाषा। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा, मेरा भावमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा, मेरो प्यारो नेपाली भाषा, मेरो ढोकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढोकीको भाषा।
अति मिठो, अति मिठो भाइले, नानीले गाउनुभयो। लाइक फादर लाइक सन भन्छ नि है, जस्तो बाबा त्यस्तै नै छोरा। उहाँको बाबाले पनि अत्यन्त मिठो गाउनुहुन्छ है, उहाँ चर्चित हुनुहुन्छ। साथै उहाँको बाजे पनि अत्यन्त गाउनुहुन्थ्यो, बाजा हार्मोनियममा है गाउनुहुन्थ्यो, मादल, तबलातिर एकदम मिठो गाउनुहुन्थ्यो। उहाँको एउटा फ्यामिलीमै, ब्याकग्राउन्डमै उहाँको सङ्गीतप्रति रुचि थियो। म पनि त्यहाँनिर बिहान पहिला अगाडि जान्थेँ है, त्यहाँनिर उहाँले हाम्रो घरमा आएर यसो यसो बेलुका यसो गिटारमा यसो गाउनुहुन्थ्यो है। मलाई अहिले पनि ताजा नै छ उहाँको बाजेले गीत गाएको। बाजेको नाम के हो थियो? तुला है?
तुले।
तुले है। उहाँ त अब बितेर जानुभयो र उहाँको जति पनि सृजनाहरू छ, उहाँको सधैँ रहनेछ, अमर रहनेछ। मरे तापनि है, स्रष्टाहरू मरे तापनि उहाँको सृजनाहरू भन्छ नि होइन, उहाँको क्रिएसन भएको जति पनि उहाँको सधैँ रहिरहनेछ र नानीको भविष्य उज्जवलै छ र यसरी नै आफ्नो कायम रहोस्